एभ्रिवान, आज फाइनान्सको फाइनान्सियल एनालाइसिस च्याप्टर कक्षा 12 को च्याप्टर हो यो। त्यसमा स्वागत छ सबैजनालाई। हामीले चारवटा रेसियोहरूको बारेमा पढिसकेका छौँ। अहिलेसम्ममा हामीले चारवटा रेसियोहरू पढेर भ्याइसक्यौँ। कुन कुन? Liquidity ratio, activity ratio, capital structure ratio, profitability ratio भ्याइयो। आजको च्याप्टर भनेको हाम्रो मार्केट भ्यालु रेसियो हो भन्ने छ। यो च्याप्टरबाट त्यति धेरै क्वेसन नभेटिए तापनि क्वेसनहरू भने इक्जाममा आउन सक्ने सम्भावना छ। त्यसैले आज यो त्यो टपिकको बारेमा र त्यो रेसियोको बारेमा हामी डिटेलमा हेर्छौँ, जहाँ फर्मुला पनि छन् र केही न्यू थ्योरी जस्तै पनि छ, अनि लिएर साथै हिसाब पनि गर्नेछौँ। अब मार्केट भ्यालु रेसियो, बजार मूल्य अनुपात, यो खासमा किन हेरिँदो रहेछ त भन्दा यी अनुपातहरूले संस्थाको तरलता, तरलता भनेको लिक्विडिटी, ऋण व्यवस्थापन डेप्ट म्यानेजमेन्ट, सम्पत्तिको कुशल व्यवस्थापन भनेको एसेट्सको व्यवस्थापन म्यानेजमेन्ट कस्तो छ, अनि लाभदायकता र लाभदायकताले प्रोफिटेबिलिटीले सेयरको मूल्यमा पार्ने असर। अब हामीले के पढ्ने हैछौँ त भन्दा खासमा हाम्रो टपिक रहेछ सेयरको मूल्यमा पर्ने असर, सेयरको प्राइसमा के असर गर्छन् त यी कुराहरूले भन्ने कुरा आज हामी पढ्छौँ, जसमा हाम्रा छवटा रेसियोका फर्मुलाहरू दिएको छ। छवटा दिएको छ, त्यही पनि हामीलाई बुक भ्यालु पर सेयर भनेर पनि निकाल्नुपर्छ। त्यो हामी क्वेसनमै गरौँला। बुक भ्यालु पर सेयर यो market book value book to रेसियोमा छ। त्यो book value per share formula टिपट गर्न छ भने टिपिहाल। Total book value upon number of share outstanding हुन्छ। Total book value upon number of share outstanding. अब हामी प्राइस अर्निङ रेसियो पहिलो रहेछ। प्राइस अर्निङ रेसियो मूल्य आय अनुपात नेपालीमा भन्दो रहेछ। अब यो के रहेछ त? सेयरमा लगानी गर्नका लागि कम अनुपात राम्रो हुन्छ। प्राइस अर्निङ रेसियोले के रहेछ, हामीले सेयरमा इन्भेस्ट गर्ने कि नगर्ने भनेर हेर्ने। जुन कम जति कम अनुपात आउँछ नि त्यति हाम्रो लागि राम्रो हुँदो रहेछ इन्भेस्ट गर्नको लागि। त्यही इन्भेस्ट गर्ने कि नगर्ने भनेर प्राइस अर्निङ रेसियो पनि निकालेर हेरिँदो रहेछ। प्राइस अर्निङ रेसियोलाई कहीँ प्राइस स्ल्यास पनि होला, प्राइस टु अर्निङ रेसियो पनि होला, जे भने पनि प्राइस अर्निङ रेसियोको फर्मुला के हो? प्राइस पर सेयर, प्रति सेयर प्राइसको सेयरको मूल्य र उक्त सेयरमा अर्निङ पर सेयर कति छ त्यो हेर्ने हो। अर्निङ पर सेयर भन्दा बित्तिकै यो फेरि अर्निङ पर सेयर कहाँ रहेछ, छुट्टै टपिक भनेर अर्निङ पर सेयर भनेर पनि दिए रहेछ। प्रति अंश आय भन्छ, प्रति सेयर आम्दानी देखाउँछ, प्रति सेयर इन्कम कति छ त्यो देखाउँछ। जति धेरै त्यो राम्रो हुन्छ। अर्निङ पर सेयर यो कम भएको राम्रो थियो इन्भेस्ट गर्न, यो बढेको राम्रो। अर्निङ पर सेयरलाई इपिएस मात्र पनि भन्ने गर्छ। Net profit after tax minus preference dividend भनेको नेट प्रफिट ट्याक्स काटेपछि जुन नेट प्रफिट आउँछ त्यसबाट प्रिफर्ड सेयरलाई स्टक दिएपछि डिभिडेन्ड दिएपछि प्रिफर्ड स्टकलाई जे बच्छ त्यो upon number of common share, common सेयरको लागि मात्र बाँकी रहेको नेट प्रफिट भन्नु पऱ्यो कि प्रिफरेन्स डिभिडेन्ड घटाएपछि, अथवा total earning upon number of outstanding share भनेर पनि यो फर्मुला पनि युज हुन सक्छ। त्यस्तै मार्केट टु बुक रेसियो छ। मार्केट टु बुक रेसियोमा के छ त फर्मुला भन्दा market price per share upon book value per share. Market to book ratio भनेको बजार किताबी मूल्य अनुपात। अब फर्मुला सम्झिने कसरी, मार्केट प्राइस पर सेयर माथि छ, बुक रेसियो भनेको छ, बुक रेसियो तल छ। Market price per share to book value per share, market price per share to book value, market to book value per share. अब यो फेरि के रहेछ भन्दा यो रेसियो जति कम भयो सेयर किन्नका लागि राम्रो मानिन्छ। यो तरिकाले हेर्ने हो भने कम भयो भने राम्रो। अनि यो प्राइस अर्निङ रेसियो पनि के थियो, कम भएको राम्रो भनेपछि यिनी कम आयो भने राम्रो हुँदो रहेछ सेयर खरिद गर्नलाई। साधारणतया मार्केट टु बुक रेसियो कति आउँछ, 3सम्मको अनुपयुक्त उपयुक्त 3सम्मको अनुपात उपयुक्त हुन्छ। भन्न खोजेको भ्यालु 3 भन्दा धेरै आयो भने किन्नलाई त्यति उपयुक्त नहुन सक्छ, राम्रो कम्पनी छैन, फाइदा लिइरहेको छैन जस्तो थाहा पाउन सकियो यसबाट। त्यस्तै डिभिडेन्ड पर सेयर भन्ने छ, प्रति अंश लाभांश, नेपालीमा भन्दा पर सेयर डिभिडेन्ड देखाउँछ, पर सेयर डिभिडेन्ड कति छ भनेर देखाउँछ। भनेपछि dividend paid to equity share holders upon number of common share outstanding, dividend कति दियो र इक्विटी सेयर होल्डर्सलाई कति दियो अपन नम्बर अफ सेयर। अब डिभिडेन्ड पर सेयर भन्दा बित्तिकै एउटा सेयरलाई कति दियो भनेपछि डिभिडेन्ड कति दियो सबैलाई डिभाइडेड बाई सेयर कति छन्, त्यति गरे बुझ्न पर्यो। फर्मुला क्वेसन एक क्वेसनमा भन्दा पनि टपिकमै पनि छ। डिभिडेन्ड पे आउट रेसियो, लाभांश तिर्ने अनुपात भनेको छ नाफाको कति प्रतिशत लाभांश बाँडियो भन्ने कुराको जानकारी दिन्छ अरे। प्रोफिट हुन्छ नि जुन, त्यसको कति प्रतिशत लाभांश बाँडियो त दियो त भनेर डिभिडेन्ड पे आउट रेसियो निकालिन्छ, जसको फर्मुला हो डिपिएस अपन इपिएस। डिपिएस हामी अघि नै निकाल्यौँ, इपिएस पनि earning per share, dividend per share, DPS भनेको, इपिएस भनेको अर्निङ पर सेयर हामीले माथि निकालिसक्यौँ, डिपिएस इपिएस। त्यस्तै अब अन्तिम छ डिभिडेन्ड यिल्ड, लाभांश प्रतिफल अनुपात। अंशदारहरूको प्रतिफल देखाउँछ, अंशदारहरूको प्रतिफल कस्तो छ देखाउँछ। ठुलो अनुपात लाभांश अनुपातले लाभांश प्रतिफल धेरै भएको जानकारी दिन्छ। ठुलो धेरै भ्यालु आयो भने यसले के देखाउँदो रहेछ, लाभांश प्रतिफल राम्रो रहेछ। अब डिभिडेन्ड यिल्ड भन्छ। डिभिडेन्ड यिल्ड भनेको dividend per share upon market value per share, प्रति सेयरलाई डिभिडेन्ड कति दियो, dividend per share upon market value per share. अब यो बुझ्न त फर्मुलाहरू भनियो, भन्दा बित्तिकै बुझिन्छ भन्ने छैन, क्वेसन गरौँ, क्वेसनबाट बल्ल बुझिन्छ। क्वेसन नगरेसम्म न्युमेरिकल बुझ्न पनि गाह्रै हुन्छ। Butwal company has, ल ठिक छ, Butwal company had additions to retained earning for the year just ended of Rs 2,75,000 भनेपछि गिभनमा टिप्दै जाऊँ। Solution, retained earning, retained earning मैले सर्ट फर्म लेखेँ, retained earning equal to Rs 2,75,000। अनि the firm paid out Rs 1,50,000 in cash dividend भनेपछि के लेख्नु पर्यो, क्यास डिभिडेन्ड कति छ, 1,50,000, 150। And it has ending total equity, total equity भनेको के हो, टोटल बुक भ्यालु पनि भन्छ टोटल इक्विटीलाई। टोटल इक्विटी 6 मिलियन, मिलियनलाई सङ्ख्यामा कसरी 6 इन्टु 10 लाख, 1 मिलियनमा 10 लाख हुन्छ भनेपछि कति आइछ यो 60 लाख। यो पनि सम्झिनुपर्छ है, 10 लाखले गुणन गर्ने, 1 मिलियनमा 10 लाख हुन्छ। Million. If Butwal company currently has 1,25,000 shares of common stock outstanding भनेपछि outstanding share, number of outstanding share 1,25,000, 1,25,000 share outstanding रहेछन्। What are earning per share, के सोध्यो, अर्निङ पर सेयर के होला, earning per share equal to what. त्यस्तै dividend per share, dividend per share भनेको डिपिएस पनि what. Book value per share, book value per share भनेको बुक भ्यालु बिभिपिएस भन्छ, बुक भ्यालु पर सेयर पनि what. If the stock currently sells for 95 per share भनेपछि मार्केट भ्यालु पर सेयर कति आइछ, Market value per share रहेछ 95 per share. What is the market to book ratio, the price earning ratio? Market to book ratio, market to book ratio to what? Earning, price earning ratio पनि के छ वाट? अब हामीलाई फर्मुला थाहा छ, सुरुमा सोधेछ earning per share. We have earning per share, short फर्ममै लेखेँ, earning per share equal to earning per सेयरको हामीले फर्मुला पढेको थियौँ, net profit after tax minus preferred dividend upon number of common share. Preferred स्टकलाई dividend दिएपछि रहेको जे छ त्यो हो, भनेपछि त्यसलाई टोटल अर्निङ पनि भन्छ भनेर अर्को फर्मुला नि लेखेको थिएँ। टोटल अर्निङ अपन के भन्छ number of common share outstanding. Common share मात्रै दिएको छ, प्रिफरेन्स सेयर दिएको छैन। टोटल अर्निङमा के के पर्छ? यो डिभिडेन्ड नदिँदैको भनेको नेट प्रफिटै पर्यो कि, डिभिडेन्ड नदिँदैको र रिटेन अर्निङ। रिटेन अर्निङमा डिभिडेन्ड त घटेको हुन्छ, यो त इन्डिङ रिटेन अर्निङ हो। रिटेन अर्निङको स्टेटमेन्ट थाहा हुनु पर्यो है, एकाउन्ट पढ्दाखेरि फाइनेन्स पनि सँगै जोडिन आउँछ। रिटेन अर्निङ 2,75,000 छ अनि डिभिडेन्ड 1,50,000 छ। यो हो के हो? Net profit. Net profit minus preferred dividend, preferred dividend 0 छ। अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको 1,25,000 छ। भनेपछि कति भयो? 4,25,000 डिभाइडेड बाई 1,25,000 गर्दा 1 2 3 3 point RS 3.4 per share. Earning per share कति छ? अर्निङ पर सेयर भन्दा यत्तिकै त पैसामा आउने भयो, अर्निङ भन्दा यत्तिकै 3.4 पर सेयर। अर्को के सोधे? Dividend per share, DPS. Dividend per सेयरको formula के हो? Dividend paid to equity share holders. Dividend paid to equity share holders upon number of common stock अथवा नम्बर अफ आउटस्ट्यान्डिङ सेयर लेखौँ। Number of common stock outstanding लेख्ने भयो, कमन सेयर लेख्ने भयो, इक्विटी सेयर लेख्ने भयो। इक्विटी सेयर मात्र छ, हामीले नम्बर अफ आउटस्ट्यान्डिङ सेयर लेखे पनि पाइयो। Dividend paid to equity share holders यहाँ भनेको थियो है क्वेसनमा। Cash dividend 1,50,000, 1,50,000 divided by number of share outstanding भनेको 1,25,000 थियो। यो गर्दा 1 point RS 1.25 दुना 50 2 per share. Dividend per share पनि भयो, डिभिडेन्ड पनि क्यासमा हो, क्यास डिभिडेन्ड हो नि त, त्यही भएर आरएसमा आयो। त्यस्तै के सोधे अर्को? बिबिपिएस भनेको book value per share, book value per share. Book value per सेयरको formula total book value अघि लेखेको थिएनौँ, ल लेखौँ। Total book value upon number of share outstanding. Total book value र टोटल कम्पनी बुक भ्यालु भने फरक हुन्छ। कम्पनीको बुक भ्यालु भनेर दियो भने टोटल ल्याबिलिटी पनि, यसमा ल्याबिलिटी पनि जोडिन्छ। टोटल कम्पनी बुक भ्यालु भन्यो भने टोटल बुक भ्यालु भनेको इक्विटी सेक्सन मात्र जोडिन्छ। हाम्रो इक्विटी कति थियो? 60 लाख, 6 मिलियन भनेको थियो नि। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको 1,25,000 equal to RS 48 per share.
Book value per share, प्रति सेयरको बुक भ्यालु मूल्य कति रहेछ? 48 रहेछ एउटा सेयरको। अब त्यस्तै अर्को के सोधेको थियो? Market to book ratio, market to book ratio, market to book रेसियोको formula के थियो? मार्केट प्राइस पर सेयर, 3 नम्बरमा थियो होला अघि, market price per share upon book value per share. Market price per share एडिसनलमा 95, एडिसनलमा नै हामीले यहाँ केमा लेखिसकेका थियौँ, गिभनमा 95 लेखेको थियौँ, 95 रहेछ। बुक भ्यालु पर सेयर भर्खरै कति आयो? 48, यो आयो 1.98 टाइम्स, रेसियो भनेपछि टाइम्समा आयो। त्यस्तै price earning ratio, price earning ratio, price earning ratio भनेको price per share upon earning per share, per share EPS। Price per share भनेको 95 दिएको छ, अनि अर्निङ पर सेयर हामीले निकालेका थियौँ, earning per share 3.4 आएको थियो भनेपछि 27.94 टाइम्स होला, टाइम्स यसको एन्सर आयो। त्यस्तै हाम्रो छुटेको भनेको के थियो? Dividend pay out ratio, DPS upon EPS, dividend pay out ratio. अब हेरौँ डिपिएस कति आएको थियो? 1.2, अर्निङ पर सेयर कति आएको थियो? 3.4, this is equal to 0.35। यसलाई कति भन्न मिल्यो? 35%, 35.2929 थियो पर्सेन्ट। पर्सेन्टमा आउँछ भनेर हामीले नाफाको कति प्रतिशत लाभांश बाँडियो, कति प्रतिशत लाभांश बाँडेको रहेछ, डिभिडेन्ड बाँडेको रहेछ 35% मात्रै, प्रोफिटबाट 35% लाभांश बाँडेको रहेछ। ल आजलाई यति गरौँ। हामीले सबै रेसियोहरू भ्याइयो पाँचवटै टाइपको, र इक्जाम बेसिस क्वेसन पनि गरेका थियौँ। यसको क्वेसन भने मैले त्यति भेटाइनँ, मैले भेटाएको क्वेसन यति हो, त्यही भएर यति गरेँ। र कहीँ कतै छ भने कहीँ कतै कुनै माध्यमबाट पठाउन सक्नुहुन्छ भने क्वेसन पठाउँदा हुन्छ, कमेन्ट गर्नुहोला, म माग्छु, माध्यम दिन्छु।